असिना आज सदनमा पनि व्यापक रूपमा मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। अब यसको लागि सिडिओको अध्यक्षतामा जुन यो स्थानीय जिल्लाको जुन विपद व्यवस्थापन समिति छ, त्यहाँबाट हामीले यो क्षतिको माग गरेका छौँ। सकभर अविलम्ब जति सकिन्छ त्यति चाँडो, अहिले ठ्याक्कै डेडलाइन त तोकिएको छैन, तर चाँडोभन्दा चाँडो चाहिँ त्यो क्षतिको विवरण ल्याउने गरी सिडिओको अध्यक्षतामा एउटा समिति हुन्छ र त्यसमा चाहिँ खास गरेर यो कृषि ज्ञान केन्द्र र स्थानीय तहका जनप्रतिनिधिहरू समेतको उपस्थितिमा त्यो बैठक बसेर त्यस पछाडि त्यसको एउटा कार्यदल बनाएर खास गरेर त्यो कृषि ज्ञान केन्द्रका कर्मचारीहरू मार्फत र स्थानीय तहका भनौँ न कुन कुन वडा प्रभावित भएको हो, त्यो सम्बन्धित वडाको प्रभावित क्षेत्रमा कति क्षति भयो त्यसको चाहिँ तुरन्त माग हामीले मागेका छौँ। र त्यो प्रतिवेदन आइसके पछाडि त्यस पछाडि अब राहत, मलबिउ आदि इत्यादि अब कसरी दिने भन्ने कुरो त्यो पछि बल्ल हामीले निर्णय गर्न सक्छौँ। अहिले त क्षतिको विवरणै यकिन थाहा भएको छैन। त्यसो भएको हुनाले अब जन र धनको क्षति दुइटै अब सुनिएको छ। त्यहाँ अब दाङमा पनि अब चट्याङ लगाएर मान्छे मरेको र उता असिनाले नै भूमिका स्थान र शिवगङ्गामा मान्छे मरेको भन्ने आज सदनमै मान्यज्यूले कुरो पनि उठाउनु भएको छ। अब त्यसको चाहिँ यथार्थ विवरण के हो त्यो चाहिँ अब सिडिओको अध्यक्षतामा बस्ने त्यो स्थानीय विपद समितिले त्यो सङ्कलन गरेर यहाँमा पठाउँछ र त्यस पछाडि हामी आगामी दिनमा कसरी त्यसलाई राहत दिने र किसानहरूलाई क्षतिपूर्ति वा अब त्यसमा अब के कम्पन्सेसन, अब मल बिउ आदि इत्यादिको हिसाबमा अब के गर्न सकिन्छ भन्ने कुरो त्यो पछि छलफल गर्ने गरी त्यो निर्देशन हामीले माग गरेका छौँ।